नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the bed. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। रित्तो गोदाम फुर्सदिला कर्मचारी, खाद्य संस्थान पारा भो सरकारी। पुनर्निर्माणको काम रानी पोखरी, विवाद र लफडा अन्यल भो सधैँभरि। र जनप्रतिनिधिको काम विचित्रको चाहना, खेल मैदान मास्ने देखियो विवादमा। सुलभ मूल्यमा खाद्यान्न बिक्री गर्ने, किसानको उत्पादन किनिदिने, कृषिलाई व्यावसायिक बनाउने, त्यसैमाथि प्रधानमन्त्री आधुनिक खेती, तर खराब छ नियति। खाद्य संस्थानको काम, कर्मचारी ताप्छन् घाम, खाली छ गोदाम, छैन धान। यस्तै हो त सरकारी काम। दर्शकवृन्द, यो खाद्य संस्थान बर्दियाको गोदाम धानले खच्चाखच भरिनुपर्ने यी गोदाम यति बेला भने रित्ता छन्। हरेक वर्ष धान खरिद गरेर चामल बेच्ने र सुलभ मूल्यमा चामलको व्यापार गर्ने खाद्य संस्थानले समयमा धान खरिदका लागि किसानहरूलाई खरिद आदेश जारी गर्न नसक्दा किसानले सस्तामा धान ल्याएनन् अनि गोदाम भयो रित्तो। उसो त संस्थानले निकै ढिला गरी मूल्य निर्धारण गर्यो, तर व्यापारीहरूले संस्थानको भन्दा बढी मूल्य दिएर धान खरिद गरे अनि संस्थान हाँक्ने हाकिमहरू रमिते मात्रै बने।
स्थानीय व्यापारीहरूले अधिकतम प्रतिस्पर्धामा, आपसमै प्रतिस्पर्धामा, हामीसँग भन्दा पनि व्यापारीको आफ्नो आफ्नै फडको प्रतिस्पर्धामा उहाँले 26देखि 26.5, 27सम्ममा खरिद गर्नुभयो, जसको कारणले गर्दाखेरि हामी कहाँ यहाँको उत्पादित धान आउन सकेन।
सरकारले तोकेको मूल्य यस वर्ष मोटो धान प्रति क्विन्टल 2331 रुपैयाँ, मकवानपुर 2550 र मध्यम 2460 रुपैयाँ थियो। तर व्यापारीहरूले संस्थानको भन्दा बढी मूल्य दिए अनि गोदाम खाली भए। यही खाली गोदाममा व्यापार गर्न बसेका कर्मचारीहरू भने यति बेला ब्याडमिन्टन कोर्ट बनाएर खाली गोदाममा खेलकुद प्रतियोगिता आयोजना गरिरहेका छन्। सरकारले समयमै राहत हुने गरी मूल्य निर्धारण गरेको भए, बेलैमा उचित मूल्य दिने भनेको भए गोदाम रित्तो हुने थिएन होला अनि सुलभ मूल्यमा खाद्य संस्थानले पनि धान र चामलको बिक्री वितरण गर्न सक्थ्यो। किसानले पनि संस्थानमै आएर धान बेच्थे होला।
खाद्य संस्थानले चाहिँ 2550ले खोल्यो अनि हामी यहाँ चाहिँ 2600 रुपियाँ फरक पऱ्यो हेर्नुहोस्।
हो, धान खरिद नभएपछि कुटानी र भण्डारण गर्नुपर्ने कर्मचारीहरू त्यसै फुर्सदिला बनेका छन् अनि घाम तापेर दिन कटाउँछन्। उसो त बर्दियामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लागू भएको छ, तर न खेती गर्ने बेला त्यसको प्रभाव देखिन्छ न त संस्थानको गोदाममा धान भेटिन्छ।
धानको मूल्य निर्धारण नगरिदिने र धान व्यापारीका चाहिँ पुगिसकेपछि मात्रै मूल्य निर्धारण गर्दाखेरि यसले चाहिँ धान नपाउने लगातार चाहिँ विगतका वर्षहरूदेखि नै त्यस्तो चाहिँ भइरहेको छ।
जापान सरकारको अनुदान सहयोगमा 2044 सालमा बर्दियामा आधुनिक खाद्यान्न सञ्चय भण्डार र आधुनिक मिलको व्यवस्था गरिएको छ। कर्मचारी पनि छन्, तर त्यसलाई व्यवस्थित गरिएको छैन। न किसानसँग सहकार्य, न सहुलियतमा कृषि उपज र उत्पादन अनि बिक्रीको व्यवस्था मिलाइएको छ। आधुनिक खेती, कृषिमा क्रान्ति, यस्तै कुरा हुन्छ, तर नभएको अर्को कुरा भएको सामान र औजारको समेत अनि उपकरणको समेत सदुपयोग गर्न सकिन्न। आखिर यो त खाद्य संस्थानको असक्षमता र गैरजिम्मेवारी भएन र भयो नि, होइन र?